Everyone, welcome back to our new video. अनि हाम्रो चाहिँ फाइनली आज चाहिँ 39 weeks 0 days अनि हामीले हस्पिटल ब्याग रेडी गरिसकेका छौँ। सो के के प्याक गऱ्यौँ त हामीले हाम्रो हस्पिटल ब्यागमा? Let's see.
Okay, let's see.
हामीले चाहिँ हस्पिटल ब्याग नयाँ किनेनौँ किनकि यहाँ राख्ने ठाउँ छैन। पागलै हुन्छ।
यसमा चाहिँ हाम्रो म्याटर्निटी फर्म के अरे के भन्छ त्यसलाई,
कार्डहरू
खास होइन, यो डेलिभरी प्लान भन्छ त्यसलाई। त्यो त्यसपछि आफ्नो चाहिने कार्डहरू, काइयो।
खै ल्याउ त। यसमा चाहिँ काइयो काइयो त उ त्यसमा राख्ने,
होइन, त्यसमै राख्ने।
उ त्योमा राख्ने क्या हाम्रो।
यो पनि लाने हो खे। अनि अहिलेसम्म अत्तो पत्तो थिएन, यो त हालिन्थेन। यो किन हो त नि यसमा भएको चिजहरू सबै? ल, लिप बाम, यो उता सबै।
पख त्यो पनि देखाउँछु म।
ल
ल यहाँ छ मेरो केला कार्ड, अनि त्यसपछि यहाँ छ नोभा र नेबोलाले दिएको कार्डहरू, हामीले जुन चाहिँ हस्पिटल गइरहँदाखेरि लिएर जान्थ्यौँ,
ल, केला कार्ड नि। यो चाहिँ नचाहिने नि रहेछ खासमा, नचाहिने नि रहेछ भन्दा पनि चाहिँदैन खासमा।
तर पनि लैजाउँ भन्ने कुरा। एकै ठाउँ राखेको त्यो कार्डहरू त यहाँ फाल्टै राखौँ न।
मैले चाहिँ ल
ल त्यो ब्यागलाई नि यहाँ यसरी नै राख्नु।
ल
अनि यहाँ छ यसो मुखतिर लाउने कुराहरू। मैले यसमा चाहिँ एकदम मिनिमल के के राखेँ भने एउटा चिपस्टिक,
लिप बाम हो त्यो, चिपस्टिक होइन।
ल लिप बाम, अर्को रहेको छ ब्लस, यस्तो लाउने अलिअलि बेला बेलामा फोटो खिच्दा। मैले चाहिँ एउटा चस्मा नै हालेको, कस्तो घाँटी ठ्याक्क भएको। अनि ओफ यहाँ छ दुईवटा लाने कपाल बाँध्ने रबर, त्यो अब त्यतिखेर गाह्रो हुँदाखेरि लेबर रुममा।
एउटा तिम्रो एउटा मलाई चाहिहाल्यो भने
अनि यहाँ छ काइयो, यो काइयो चाहिँ लेबर स्टार्ट हुँदाखेरि गाह्रो भयो भने यस्तरी समात्न काम लाउँछ अरे, त्यो भएर राखेको। अनि त्यसपछि यो हो लिपस्टिक, यो हो यस्तो आँखा यस्तो यस्तो कोर्ने, यो हो, यो त नलै नै हुन्छ क्या, ल होइन त्यो।
हाल न त्यहाँ भाँचियो होला।
अनि यो चाहिँ आइब्रो कोर्ने यस्तो छ, तर it's one of my favourite. So यो ब्यागमा चाहिँ यसो मुखमा लाउने कुराहरू लैरहौँ न भन्ने कुरा छ।
यो चाहिँ नराख्नु, 3 दिन बस्नुपर्ने छ।
त्यही पनि यतिले केही त्यस्तो केही गाह्रो साह्रो गराउँदैन। उस पनि यहीँ हालौँ न, ऊ त्यो मोइस्चराइजर ल्याउ त, यो डब्बा उयो उ त्यो सेराभीको।
खै पुरो ल
मैले चाहिँ यत्रो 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 डब्बा के बोकेर जानु भनेर चाहिँ मोइस्चराइजर हालेर लैजानु लागेको उसमा।
त्यसो भने त त्यो पनि त्यहीँ हालिदिउँ न स्याम्पू नि।
त्यो त निचारिन्छ होला बुढा,
यो नि त निचारिने सक्छ नि, म लाउँदिनँ अहिले, लाउ न यसो।
होइन? लौ तिमी लगाऊ मोइस्चराइजर, मैले त लगाइसकेँ क्या फेरि। ल एकछिन एकछिन
ल अहिले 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 लगाउँ ल है, हातमा ल
ल उता ल भयो, म भोलि लाएर जाऊँ ल, तिमी नलाए। लाउनु लौ। यो हो मोइस्चराइजर। ओह सिट,
अब तिमी जान्दैनौ अहिले, यस्तो होला नि तिम्रो
मैले केही गर्न जान्दिनँ, यो त लाँदिनँ म त।
ल ल ल लाने होला त्यहाँ। त्यो नलाने भयो यताले, त्यो नलाने चाहिँ यताले त त्यहाँ राखिदिइहालौँ।
म त खेला नि त। स्याम्पू पनि छ, अहिले लास्टमा देखाउँला। स्याम्पू चाहिँ यहाँ राख्दिनँ किनकि त्यो अलिकति पिची पिची हुने भयो, अहिले लास्टमा देखाउँला कान्छ।
यहीँ भएको कुरो देखाइदिइहालौँ। स्याम्पू पनि छ यहाँ यसरी, यो पनि अर्कोबाट हालेर ल्याएर राखेको। यो चाहिँ छोयो भने पिची चिची हुन्छ, पिचिची। ल
ल अनि त्यसपछि अब त्यो ब्याग निकाल्नु छ नि।
धेरै मेरो कपडा त लास्ट दोस्तै आएछ यार।
ठिकै छ त, के भन्नु।
ल ल ल ल
Dad is doing so much work.
केही भएन। ल ल अब अर्को त्यो राख्ने होइन त्यसमा।
त्यहाँबाट निकालेको थियो नि त।
ल अब यो चाहिँ हाम्रो कपडाको ब्याग हो। यसमा एउटा हल्का फुल्का कपडा छ, यो चाहिँ हल्का गाउन जस्तो, यो टी सर्ट।
यो चाहिँ यो मेरो लागि कमिङ गाउन, नेपालबाट ल्याएको बाक्लो, यता दिनु ल ल। अनि यो चाहिँ टी सर्ट,
ल टी सर्ट र ल यहीँ राखिहालौँ।
मैले घर आउँदाखेरि लाउने कपडा। यो चाहिँ इनकेस जाडो भयो भने यसो लाउने भनेर, यो गाउन सजिलो भयो भने।
यो इनकेसको कपडा हो, इनकेसको लगाउने भनेर है।
यहाँ चाहिँ क्लाइमेट -8 छ आज, अब भोलि झन् कति हुने थाहा छैन।
त्यसपछि चप्पल।
सो यहाँ छ एउटा स्यान्डल, यो चाहिँ तिमीलाई काम लाग्न सक्छ होला, मलाई चाहिँ त्यहीँ दिन्छ अरे।
खै अब हो, मलाई चाहिँ दिन्न अरे, बदमासहरू हो।
अँ ल,
ल यो त लाएर जाने त, ए लाएर आउनु पर्ला।
यहाँ छ मेरो लाएर आउने कपडा, त्यो अघिको पनि हो। अनि यस पनि यो मेरो इनरवेयर,
ल त्यो त त्यो मान्छेले देखेपछि थाहा हुन्छ।
इनरवेयर, मोजा, सक्स, त्यसपछि यो प्यान्ट, अनि त्यसपछि here I have diaper. कतिवटा हालौँ मैले? दुईवटा। यो चाहिँ मेरो लागि डाइपर।
अनि यहाँ त्यो इनरवेयर
यहाँ छ म्याटर्निटी ब्रा, यो अन्डरवेयर।
म्याटर्निटी अन्डरवेयर
अन्डरवेयर पनि म्याटर्निटी नै हो। म्याटर्निटी चाहिँ एकदम कम्फर्टेबल हुन्छ, साह्रै नै कम्फर्टेबल हुन्छ।
भनेर चाहिँ यस्तो यस्तो मेरो साउन्ड हो है।
तिमी त ड्याड हो नि त, ड्याड। हाम्रो बेबी गर्लले हेर्छ पछि।
ल यो पनि हो। यसपछि हाम्रो बेबीको कपडा ल
यो चाहिँ हाम्रो सानो पुन्टुरोको कपडा, हाम्रो छोरीको कपडा।
यो चाहिँ मैले मिलाएर हालेको छु, नबिगाएर है, फोहोर पनि नबनाऊ है।
ल ल ल ठिक छ, ल नखोलौँ। यो स्वाडल, त्यसपछि यो सुरबल,
टोपी म पन्जा पन्जा
टोपी, पन्जा, यसलाई के भन्छ अरे, निट्स एन्ड के के भन्छ नि यसलाई। त्यसपछि यो चाहिँ, यो त खोल्छु है, 2025 लेखेको
उन्सी कि के भन्छ यसलाई,
खै
उन्सी भन्छ। अब थाहा हुन्छ बिस्तारै।
यो। अनि त्यसपछि यो चाहिँ अलिकति बाक्लोवाला होइन, यो चाहिँ बाक्लोवाला दुइटा लगाउन लगाएको हामीले। यो हामी त्यो फुलवाला किन्न त किनेको, अहिलेसम्म डेलिभरी नै भएन। यो हो नि बुढा, यो यो पन्जा हो नि, यस्तो ट्विक्कै पारिदिने, थाहा थियो तिमीलाई?
त्यो पन्जा हो कि? पन्जा हो। थाहा थियो, मैले आज यस्तै हेर्न खोजेको थिएँ, हेरेको थिएँ पन्जा हो। कहिले काहीँ हुन्छ नि त यस्तै पन्जा, त्यो पनि हेर्न खोजेको।
अनि यो चाहिँ स्वाडल।
अनि यो चाहिँ स्वाडल हो। This one is cute and beautiful swaddle. यो फोहोर हुन्छ भने मैले खास चलाउनु नदिए हो, धेरै लले
ल राखौँ, ल ल राखौँ राखौँ। फुल सेनिटाइज कपडाहरू हुने यो।
एकदम न्यु बोर्नलाई फेरि धेरै यताउति गरिराख्न पनि हुँदैन भनेर हो मैले चाहिँ यसमा। ल ल ओके ल ओके ल यति नै हो, अरू त केही छैन।
तिम्रो खै त।
म त जे लाएर जान्छु त्यही त हो नि।
अनि यो हो कम्प्रेसन सक्स, कस्तो घाँटी ख्याक्क भएको। यो चाहिँ मलाई अहिले नै काम लाग्ने जस्तो अवस्था आइसक्यो। यो कम्प्रेसन सक्स, यो चाहिँ पछिलाई नै काम लाग्छ, एकदम राम्रो हुन्छ यो। यसले चाहिँ खुट्टामा राम्रो हुन्छ अरे।
हस्पिटलमा पनि काम आउँछ यो।
मलाई
आउँछ अहिले। ए
मलाई अहिले पुरानो बनाइहाल्न, तन्काइहाल्न मन नलाएर हो। अनि मलाई चाहिँ थाहा छैन यो हाल्नुपर्छ पर्दैन। यो चाहिँ बेल्ट हो। मेरो नर्मल डेलिभरी भयो भने चाहिँ म डेलिभरी भएको बेलामै लाउँछु सोचेको, त्यही भएर यसले हुन्छ कि हुन्न I don't know, but मैले चाहिँ यस्तो किनेको छु।
ल यति नै हो। लेबरको बेल्टबाट के गरौँ, यो बेल्ट लानै पर्छ अहिले।
अनि यहाँ छ मेरो खजाना। एकछिन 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 नबजाउ न कान्छी।
ल ल ल
यहाँ छ मेरो खजाना। के के छ भन्दाखेरि KitKat, Snicker, dark chocolate, after baby भएपछि कि बेबी हुने बेलामा इन्जोय गर्ने हाम्रो लागि हो यो।
ओके ल केही छुट्यो?
अहिले नखाने?
केही छुट्यो तिमीलाई? नखाने अहिले? अहिले हामीसित खानलाई बाहिर अर्को छ, मन लाग्यो भने
हामीसँग अर्को छ। हाम्रो हस्पिटल ब्यागमा चाहिँ यति नै छ सामान।
टोइलेट पेपरहरू यताउति
नलेज पनि भयो।
पर्दैन।
टिस्यु त हस्पिटलमै होला नि, त्यहाँमाथि यहाँको हस्पिटलमा चाहिँ सबै कुरा एकदम फेसिलिटेड हुन्छ अरे। बेबीको डाइपर एउटा नै हालिएन,
अह पर्दैन नाइन्थ्यो नि।
एटलिस्ट एउटा त हालौँ न यार बुढा।
खै पर्दैन भन्थ्यो के अरे, ल हाल्नु भयो हालौँ एउटा।
एउटा एउटा निकाल त। सो हामी यसमा चाहिँ बेबीको एउटा डाइपर एड गर्छौँ। सो that's it. हाम्रो हस्पिटल ब्याग चाहिँ,
केही पनि पर्दैन भन्थ्यो के अरे, हामीलाई के थाहा छैन।
हाम्रो हस्पिटल ब्यागमा चाहिँ यति नै सामान छ। अब रिटर्न आउँदाखेरि चाहिँ के के युज भयो युज भएन भनेर पनि म भिडियो बनाउँछु। एउटा केमा राखे भइहाल्थ्यो नि बुढा।
होइन, त्यही ठ्याक्कै बेबीकै उसमा आइटममा राख्थ्यौँ भनेर।
ल so thank you guys for watching. ल बाई गर यहाँ।
ल बाई बाई।